छ। साँच्चीकै यो लाउरे ट्रेनिङ सेन्टरले चाहिँ एउटा नयाँ उत्साह र जोस जागरका साथ जुन लक्ष्य लिएर चाहिँ खोल्नु भएको छ, यस लक्ष्यप्रति चाहिँ संस्थापकज्यूहरूलाई चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु व्यक्तिगत मेरो तर्फबाट। हामी तोकिएको समयमा चाहिँ कार्यक्रम सञ्चालन गर्न सकेनौँ, केही कारणवशहरू रहेका थिए। हाम्रो प्रमुख अतिथिजीलाई हामीले जीको प्रतीक्षामा रहिरहेका थियौँ, त्यसैले पनि अलिकति कार्यक्रम ढिलो हुन गयो। त्यसको लागि चाहिँ एकदमै संस्थापकदेखि लिएर म कार्यक्रम सञ्चालक यहाँहरूमा चाहिँ क्षमा याचना गर्न चाहन्छु। तपाईँको अमूल्य समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर यस कार्यक्रमसम्म आइदिनु भयो, त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिखेर हाम्रो माझमा प्रमुख अतिथिको आगमन भइसकेको छ, त्यसैले पनि ढिला नगरिकन म कार्यक्रम सुरुवात गर्न गइरहेको छु। कुनै पनि कार्यक्रमको लागि चाहिँ कार्यक्रम सञ्चालन, हेलो माइक चेक, कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षताको खाँचो पर्छ। उहाँको अनुमति बिना कुनै पनि कार्यक्रम सञ्चालन चाहिँ हुँदैन। यो तपाईँ हामी सबैलाई चाहिँ सर्वविदितै छ। त्यसैले पनि कार्यक्रम सुरुवात गर्न चाहन्छु। यतिखेर यस लाउरे प्री ट्रेनिङ सेन्टरका संस्थापक अध्यक्ष श्री गिरप्रसाद पुनजीलाई आजको यस कार्यक्रमको अध्यक्षता हासिल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस्तो लाग्छ उहाँले विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, विभिन्न सभा सम्मेलनमा पनि जाँदाखेरि उहाँका हरेक क्रियाकलापले चाहिँ केही नयाँ जोस उमङ्गहरू थपिदिन्छ। यो लाउरे ब्रिज ट्रेनिङ सेन्टर चाहिँ यहाँ चाहिँ संस्थापक गरेर चाहिँ एउटा अर्को उदाहरणीय कार्य चाहिँ गर्नुभएको छ। त्यो म व्यक्तिगत रूपमा चाहिँ यसरी चाहिँ पहिचान दिन चाहेँ उहाँको। उहाँबाट धेरै कामहरू पनि मैले गरिरहेको छु। विभिन्न ठाउँहरूमा चाहिँ सँगै काम गरिरहँदाखेरि उहाँबाट चाहिँ पर्न गएका असरहरूले पनि केही उत्पादनशील चाहिँ पक्कै ल्याउनेछ। त्यही उद्देश्यका साथमा चाहिँ यो कार्यक्रम गरिरहेका पनि छौँ जस्तो लाग्छ। अब भने कार्यक्रमलाई ढिला गर्दिनँ, म कार्यक्रम कै अर्को श्रेणीमा जान्छु। कार्यक्रमको आजको प्रमुख अतिथिलाई आसन ग्रहण गराउन चाहन्छु। कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्णप्रसाद अधिकारीजीलाई कार्यक्रम प्रमुख अतिथिमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य श्री लुमबहादुर थापाजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा क्याप्टेन शेरबहादुर पुनजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, श्री क्याप्टेन शेरबहादुर पुन। त्यस्तै अतिथिकै आसन ग्रहणकै क्रममा क्याप्टेन श्री डम्बरबहादुर थापाजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, श्री डम्बरबहादुर थापाजी। त्यस्तै अतिथिकै आसन ग्रहणकै क्रममा भुपु वडा अध्यक्ष श्री कर्णबहादुर थापाजीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, श्री डम्बरबहादुर थापाजी। कृपया अतिथिज्यू अगाडि आइदिनु होला अनुरोध गर्न चाहेँ। त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा सुबेदार श्री भीमबहादुर विश्वकर्माजीलाई पनि अतिथिको आसन ग्रहणकै लागि अनुरोध गर्न चाहन्छु। श्री भीमबहादुर विश्वकर्माजी अगाडि आइदिनु होला। त्यसै गरी आज जुन लक्ष्यका साथ हामी यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस कार्यक्रम सञ्चालनमा अतिथिज्यूहरूको आगमन भए पश्चात हामी पक्कै पनि आसन ग्रहण गराउनेछौँ। म यो देशको लागि केही गर्न सकौँ, यही मेरो पहिचान बनोस्, यही रमाउन सकौँ, जहाँ मेरो आफ्नो मौलिकता चाहिँ छ, हक अधिकार छ। हरेक दृष्टिले हरेक नजरले चाहिँ म केही गर्न सकौँ देशमा र आफूलाई पनि केही होस्, देशलाई पनि केही होस् भन्ने जुन उद्देश्य तपाईँ हामी युवाहरूले लिएर हिँडिरहेका छौँ, त्यो उद्देश्य पुरा गर्नका लागि पक्कै पनि यो लाउरे पुलिस ट्रेनिङ सेन्टर चाहिँ संस्थागत हुन गइरहेको छ। यो यहाँहरूलाई थोरै जानकारी म गराउन चाहेँ, मलाई थाहा भएको कुरा। यसै गरी अब मैले कार्यक्रमलाई फेरि पनि सुरुवात गर्न चाहन्छु। अब अतिथिको आसन ग्रहणलाई यहीँ यस स्थगित गर्न चाहेँ। अब कार्यक्रमलाई सुरुवात गर्छु। अध्यक्षज्यूबाट अनुमति दिन चाहन्छु। अध्यक्षज्यू धन्यवाद। यसै अब भने कार्यक्रममा हामी उद्घाटनतर्फ लान्छौँ, ढिला गर्दैनौँ। कार्यक्रम उद्घाटनको लागि आजका प्रमुख अतिथि श्री कृष्णप्रसाद अधिकारीजीलाई थोरै हाम्रो चाहिँ यहाँ रिबन छ हैन, रिबन काटेर अन्य अतिथिजी अगाडि रहनुभएका जति पनि यथास्थानमा आसन ग्रहण गरिरहनु भएको छ उहाँहरू आफ्नो ठाउँबाट उठिदिनु होला। अतिथिज्यूहरू, अध्यक्षजी, प्रमुख अतिथिजीले आजको हाम्रो यस कार्यक्रमलाई चाहिँ लाउरे प्री ट्रेनिङ सेन्टरलाई चाहिँ रिबन काटेर उद्घाटन गर्नुहुनेछ। कृपया आफ्नो ठाउँबाट एकैछिन उठिदिनु होला।
तपाईँहरूले हेर्नुहुन्छ।
ठाउँबाट चाहिँ तालीले चाहिँ स्वागत गरौँ। हस्, धन्यवाद छ। यतिखेर चाहिँ हामी उद्घाटनकै क्रममा रहेका छौँ। धन्यवाद। यो एउटा राम्रो सुरुवात भएको छ। यतिखेर बिहानी प्रहरमा रहेका छौँ। यो बिहानको समयमा दियो बालेका छौँ। त्यस्तै गरी रिबन काटेर चाहिँ कार्यक्रमलाई उद्घाटन गरिसकेका छौँ। आजका हाम्रो विशेष व्यक्तित्व प्रमुख अतिथिजी कृष्णप्रसाद अधिकारीज्यू र अन्य अतिथिज्यू, कार्यक्रम संस्थापक अध्यक्षज्यूद्वारा चाहिँ हामीले कार्यक्रम उद्घाटन गरिसकेका छौँ। अब भने यतिखेर म जोड्न चाहन्छु मन्तव्यलाई। मन्तव्यकै क्रममा चाहिँ एउटा तपाईँहरू हामी चाहिँ यहाँ कतिलाई थाहा भइसक्यो हैन, लाउरे ट्रेनिङ सेन्टर चाहिँ यहाँ के कारणले खुलेको छ भनेर कतिलाई चाहिँ थाहा पनि पाउनु भएको छैन होला। कतिपय यो कुरा पनि जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको चाहिँ विज्ञापन चाहिँ रेडियो मायादेवी मार्फत पनि बारम्बार चाहिँ बजिरहेको छ, मिडियाबाट पनि बारम्बार चाहिँ यसलाई चाहिँ प्रसारण गरिरहेका छौँ। अझै थप जानकारी दिनुहुनको लागि हाम्रा आजका यस संस्थापक अध्यक्ष श्री वीरबहादुर पुनजीलाई अलिकति थोरै चाहिँ केही छोटकरीमा अनि पछि पनि भन्नुहुन्छ, तर सुरुवातका क्रममा चाहिँ केही जानकारी दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहेँ। धन्यवाद।
यस लाउरे प्री ट्रेनिङ सेन्टरको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि महोदय, मेरा श्रद्धेय गुरु कञ्चन 5 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यू, क्याप्टेन शेरबहादुर पुन साहब, सुबेदार भीमबहादुर विश्वकर्मा साहब, मेरा अग्रज दाजु कर्णबहादुर थापा दाई लगायत हाम्रा वडा सदस्य नुमबहादुर थापाज्यू लगायत सम्पूर्ण उपस्थित मेरा अग्रजहरू र मेरा प्यारा प्यारा स्टुडेन्ट नानी बाबुहरू, लाउरे प्री ट्रेनिङ सेन्टरको आवश्यकता कसरी भयो भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहेँ। साइनोले नाति पर्छ, एउटा लक्खा केटा गगन रोका, बाबु हात उठाइदिएछ। यो एउटा मान्छेबाट सुरुवात भएको हो। दाजु म त लाउरे हुने हो, मेरो फिटनेस यसो हेरिदिनुहोस् भनेर एक दिन म कहाँ आयो र मैले भने, बाबु जुत्ता लगाउनु, जाँगे लगाउनु, भोलि बिहान 5 बजे मलाई उठाउन आउनु। त्यसरी एकजना केटालाई मैले ग्राउन्डमा लगेँ, उसको फिटनेस हेरेँ। अझै छारिन आवश्यक देखिन्छ है बाबु, अझै माझिन पर्यो, केही दिन मेहनत गर्नुपर्छ भनेर मैले उसलाई सल्लाह दिएँ। भोलिपल्ट आउँदा यिनीहरू 3 जना भएको थियो, अर्को दिन 8 जना भयो, अर्को दिन 11 जना भयो र एक दिन ग्राउन्डमा जाँदाखेरि 25 जना भएको थियो। गर्दा गर्दै त्यो 25 जनाको सङ्ख्या एक हप्तामा 85 जना पुग्यो। म अचम्म परेँ। त्यतिखेर मैले आवश्यकता रहेछ हाम्रो यो ठाउँमा। हाम्रो यो सेरोफेरोका नानी बाबुहरू यो ट्रेनिङ लिन पोखरा जाँदा रहेछन्, थुप्रै पैसा खर्च हुँदो रहेछ, बुटोल जाँदा रहेछन्, त्यहाँ पनि थुप्रै पैसा खर्च हुँदो रहेछ। अनि हाम्रो ठाउँमा एउटा ट्रेनिङ सेन्टरको आवश्यकता हो भने हामीले यहाँ किन नगर्ने भन्ने सोच मेरो आयो र त्यही सोच अनुरूप आज हामी पाँचजना भोपु लाउरेहरू बस्यौँ। म लगायत मेरो साडुहरू शेरबहादुर पूर्जा, नवीन राजकोटी, मेरो भान्जा सुनिल पुन र कपिल पुन, हामी पाँचजना भोपु लाउरेहरू बस्यौँ र सल्लाह गऱ्यौँ। हामीले यी केटाकेटीहरूलाई प्रशिक्षण दिनु आवश्यक देखियो। यो हाम्रो ठाउँमा कञ्चन गाउँपालिकाको सेन्टर पर्ने गरी हामीले एउटा फ्री ट्रेनिङ सेन्टर खोलौँ है त भन्दाखेरि सबैको सहमत भयो र हामीले यसको सुरुवात गरेका छौँ। हामीले चाल पाएका छौँ पोखरामा महिनाको 25,000 लाग्छ रे, बुटोलमा महिनाको 12,000 लाग्छ रे, अर्को 12,000 फेरि लजिङ फुडिङमा जान्छ रे, भनेपछि 24-25 हजार पैसा त्यहाँ खर्च हुँदो रहेछ। अस्ति भर्खरै मुर्गियामा पनि खुलेको छ, महिनाको 18,000 लिन्छन् रे। लिनु त लिए ठिक छ, ट्रेनिङ दिए, एक्स्ट्रा क्लासहरू पढाए, पैसा लिए, त्यसको गुनासो हामीलाई होइन। हुँदो के रहेछ भन्दाखेरि त्यहाँ जो केटाहरू भर्ती हुँदैछन् सरासर आफ्नो मेहनतले अगाडि जाँदैछन्, उनीलाई फेरि तँलाई 5 लाख रुपियाँ मागेछ है भर्ती नै हुने हो भने भनेर ठग्ने काम पनि हुँदो रहेछ। रत्न सुना खरी मगर भन्ने एकजना हाम्रो बहिनी यो जत्तीमा उनको घर छ, उनको छोरा 3 वर्ष बुटोलको एउटा ट्रेनिङ सेन्टरमा बस्यो। त्यसपछि 2 वर्षसम्म उसले महिनाको 12,000 रुपियाँ तिरेछ। एक वर्ष उसले आफै गुरुबा बनेर सिनियर स्टुडेन्टको हैसियतले इन्स्ट्रक्टर बनेर ट्रेनिङ दिएछ र ऊ भर्ती हुने बेला इन्डिया आर्मीमा भर्ती हुँदाखेरि भर्ती हुने क्यान्डिडेट जुन जिल्लाबाट नागरिकता पाएको व्यक्ति हो त्यही जिल्लाकै गवाई चाहिन्छ, उसको विटनेस बस्ने एउटा पेन्सनर्स चाहिन्छ र उसको नागरिकता रूपन्देहीबाट बनेछ, मेरो पनि रूपन्देहीबाट बनेको नागरिकता। अनि खोज्दै खोज्दै म कहाँ आयो, अनि म गएर भारत सरकार र त्यसको संविधानको विपरीत यो व्यक्तिले केही काम गर्यो भने म जवाबदेही हुनेछु भनेर मैले आफ्ना पेन्सनका डकुमेन्टहरू राखेर हस्ताक्षर गरिदिएँ। मेरो फोटो टाँसियो त्यहाँ, म गवाई बसेँ। बाटोमा आउँदाखेरि नधातिकन भन् केटा कति खाए पैसा भन्दा 5 लाख भन्छ। यो बडो दुःखको कुरा। भर्खरको यो आफ्नो जग बसाल्न नपाउँदै 5 लाख रुपियाँ ऋणमा ऊ पर्यो। त्यो 5 लाख चुक्ता गर्न उसलाई महिनौ लाग्नेछ, वर्षौँ लाग्नेछ। भर्ती भएर त गयो। अब मलाई निकै रिस उठ्यो। एउटा इन्डियाको भूतपूर्व सैनिकको हिसाबले के मैले आर्मी हेडक्वार्टरमा चिठी लेख्थ्यौँ, त्यहाँ मैले पत्रचार गर्दाखेरि मैले मेरो नाम नम्बर पूर्ण मेरो बायोडाटा पठाउनु पर्छ गरिदिउँ कि जस्तो जङ पनि चल्यो, तर खुम्ची घुस लिने र घुस लिने दुइटै अपराधी हुन्छ। उसको त पेन्सन जान्छ नै, त्यो केटा पनि फर्केर आउनुपर्छ। अनि चुप लागेर बसेँ। हाम्रो प्रमुख उद्देश्य के हो भन्दाखेरि जुन युवा युवतीहरूमा चाहना छ, इच्छा शक्ति छ, एउटा सपना छ, म यो नानी बाबुहरूलाई भन्दै गर्दा अहिले हाम्रो अगाडि बसेको यो नानी बाबुहरू सबै सशस्त्र प्रहरीमा सेलेक्सन भइसकेका छन्। यिनीहरूलाई सधैँ म भन्ने गर्थेँ, भन्दै आएको छु, सपना त्यो के सपना जो सुतेर देखिन्छ, यिनीहरूलाई मैले उनीहरूकै शब्दमा यो मेरो शब्द पुरा गर्न खोजेँ। सपना त्यो के सपना जो छुटेर देखिन्छ, सपना त त्यो हो जसले स्याबास, सपना त त्यो हो जसले सुत्न दिँदैन। तिमीहरूलाई निद लाग्न हुँदैन। मेरो जिन्दगीको जग कसरी बसालौँ चिन्ता हुनुपर्छ। तिमीहरूले इच्छा शक्ति जगाऊ, आफूले स्वयंले स्वयंलाई मोटिभेट गर्न सिक। एउटा शब्द छ अनुशासन, जसलाई डिसिप्लिन भनिन्छ, अनुशासन। यो शब्दमा दुईटा ठुल्ठुला शब्द लुकेका छन्। अनु प्लस शासन भनिएको हो। अनु प्लस शासन मिलेर अनुशासन भएको हो। अनु भनेको अर्थ हो मसिनो, एउटा सूक्ष्म साना साना कण। शासन भनेको कानुन हो। जुन व्यक्तिले साना साना कुराहरूमा पनि स्वयंले स्वयंलाई कानुन लगाउन सक्छ, कानुनको दायराभित्र बाँच्न सक्छ, त्यही मान्छे नै अनुशासित मान्छे भनिन्छ। अर्थ यो हो। हामीले लाउरे प्री ट्रेनिङ सेन्टर खोल्नुको उद्देश्य संस्कार सिकाउन हो, अनुशासन सिकाउन हो। एउटाले मान्छे टिक्न पाइन्छ, कानमा मुन्द्रा लगाएर दादा बन्न पाइन्छ भनेर मैले ताइक्वान्डो सिक्न गएँ अङ्कल। ब्ल्याक बेल्ट टु डान भएर फर्किँदाखेरि म एउटा अनुशासित मान्छे भएर फर्केँ। हामीले सिकाउन खोजेको अनुशासन हो, संस्कार हो। अनि म आफै पनि आर्मीमा जागिर गरेको मान्छे, मैले दुई ठाउँमा मात्रै राम्रो अनुशासित मान्छे भेटाएको छु। अनुशासित मान्छेमा संस्कार हुन्छ। बाउ र गुरुको महत्त्व उसले बुझेको हुन्छ। जन्म दिने र कर्म दिने व्यक्ति को हो राम्रोसँग चिने हुन्छ। यो संस्कार मैले दुई ठाउँ भेटाएँ। पहिलो हो सेनाभित्र, सैनिकभित्र, यानि कि आर्मीमा। त्यसपछि फिल्ममा, जहाँ गुरु र चेलाको चिन्जान हुन्छ, सिनियर र जुनियरको चिन्जान हुन्छ। अस्ति भर्खरै 5 दिन पहिला मात्रै म परदेशी 2 भन्ने एउटा मुभीको सुटिङ 4 दिन गरेर आएँ। अधिकतर यो नानी बाबुहरूलाई पनि थाहा छ। मैले जाँदा मैले एउटा मेरो सन्तानलाई लगेर गएँ, सानो छोरीलाई, नानी मसँग हिँड, सुटिङ कसरी हुँदो रहेछ, त्यहाँ के कस्ता एक्टिभिटीहरू हुँदा रहेछन्, मसँग हिँड, लगेर गएँ। म सुटिङ स्पोटमा जाँदाखेरि त्यहाँ सुटिङ भइरहेको थियो। प्रशान्त तामाङ इन्डियन आइडल थर्डको विजेता हो। ऊ अन्तर्राष्ट्रिय स्तरमा निकै ख्याति प्राप्त गरिसकेको एउटा ठुलो कलाकार हो। म र मेरी छोरी सुटिङ स्पोटमा प्रवेश गर्दाखेरि मलाई देखे प्रशान्त तामाङले, उसँग म 3वटा मुभी खेलिसकेँ। 3वटै मुभीमा म उसको बाउ भएर खेलेको छु, बाउको भूमिका निर्वाह गरेको छु। ऊ सरासर आएर मेरो चरण स्पर्श गर्यो, खुट्टा ढोग्यो। त्यहाँ आज मैले मेरी छोरीलाई पनि यो देखाउन सकेँ। भन्नुको अर्थ के हो भन्दाखेरि यहाँ फिटनेस गराउने पढाउने आफ्नो ठाउँमा छन्, हामीले संस्कारिक पनि बनाउने छौँ। यहाँ आज यसको उद्घाटन गर्दै गर्दाखेरि मैले हाम्रो वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारी सरलाई नै किन रोजेँ त? मैले मेरा पार्टनरहरूलाई पनि सल्लाह दिएँ। उहाँ मेरो श्रद्धेय गुरु हुनुहुन्छ। कसलाई कन्ननी तानेर कहाँ हुन्छ भनेर सिकाउने व्यक्ति उहाँ हुनुहुन्छ। हामी गुरुको आशीर्वाद लियौँ।
आज मेरो श्रद्धेय गुरु हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो। आफ्नो हातले यसको उद्घाटन गर्नुभएको छ। भोलि हाम्रो पिठ्ठुमा टेकेर हाम्रो बुझ चढ्दै थुप्रै नानी बाबुहरूलाई आत्मनिर्भर भएको देख्न चाहन्छौँ। बेनिफिट भनेको हामीलाई यही नै हुनेछ। हामीले पैसा कमाउनु छैन, ठिक्क खर्च पुग्दो ड्रेस दिएर मास्टरहरूलाई, पढाउने मास्टरहरूलाई तनखा दिएर, त्यो खाजा नास्ता खुवाउने मान्छेलाई खर्च दिएर ठिकै पुगोस्, हामीलाई कमाउनु छैन। किनकि कमाउनु के छ र जिन्दगीमा, बाँच्दासम्मलाई माया र सम्मान, मर्दा दिनलाई मलामी, बस मलामी बाहेक हामीलाई कमाउनु केही पनि छैन। त्यसो भएर अहिले भर्खरै पनि कोहलपुरबाट फोन आयो, हामीले रेडियो मायादेवीमा एड बजाइराखेका छौँ, सायद त्यसैको असरले होला कोहलपुरबाट फोन आयो, 3जना केटाहरू भोलि हामी यहाँबाट पठाउँछौँ, बस्ने खाने व्यवस्था गराउँदै लाउरे बनाइदिनुहोस् है सर भनेर मैले चिया पिउँदै गर्दाखेरि त्यो पारिपट्टिको दोकानमा मैले कुराकानी गरेँ। भोलि हाम्रा यी नानी बाबुहरूलाई हामीले एउटा आत्मनिर्भर भएको देख्न सकौँ। हाम्रो प्रमुख उद्देश्य भनेको नै यही हो र यसभन्दा हाम्रो अर्को कुनै चाहना होइन। अहिलेलाई थुप्रैभन्दा थुप्रै, धेरैभन्दा धेरै नानी बाबुहरूलाई हामीले ट्रेनिङ दिन पाउनेछौँ भन्ने आशा राख्दै मेरा कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
साँच्चीकै उहाँको कुरा सुन्न लाग्छ, अलिकति उमेरले नदेला म पनि जाउँ जाउँ जस्तो लाग्यो। यो एउटा सपना पनि हो। यस्ता सपनाहरू हरेक युवाहरूमा छन्, अझै पनि रहेका छन्। कति युवाहरूमा यस्ता सपना हुँदाहुँदै पनि वैदेशिक रोजगारीमा जान बाध्य हुनुहुन्छ, किनकि जो चाहिँ राष्ट्रको लागि केही गर्छु, ब्रिटिस आर्मी, भारतीय सेना, नेपाल आर्मी, सशस्त्र प्रहरी, यावत देशमा रहेर केही गर्न चाहने त्यस्ता युवाहरू पनि ठाउँ नपाएर चाहिँ वैदेशिक रोजगारीको लागि जान बाध्य हुनुहुन्छ। त्यसको एउटा यो उदाहरण पनि हो लाउरे प्री ट्रेनिङ सेन्टर। आदरणीय व्यक्तित्वहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले चाहिँ हामीलाई विभिन्न ठाउँमा आफ्नो घरमा बसेर चाहिँ हाम्रो आवाजहरू सुनिरहनु भएको छ भने कृपया अझै कार्यक्रम बाँकी नै छन्। हाम्रो मञ्च जो चाहिँ हाम्रो यो संस्थापक यो अफिस छ, यो अफिस अगाडि आएर चाहिँ हाम्रा अतिथिजीहरूको चाहिँ मन्तव्य सुनिदिनु भयो भने तपाईँका बालबच्चा, तपाईँका छोराछोरी, भाइ बहिनीहरूलाई पनि केही गर्नको लागि पक्कै पनि एउटा उदाहरणीय काम बन्नेछ भन्ने मलाई लाग्छ। त्यसैले पनि आफ्नो घरबाट जति पनि सुनिरहनु भएको छ भने कृपया अगाडि आएर अतिथिको मन्तव्य सुनिदिनु भयो भने हामी एकदमै आभारी हुनेछौँ। धेरै धेरै धन्यवाद यस कार्यक्रमको परिचयको लागि आजका हाम्रा अध्यक्षज्यूलाई। मैले सुरुमै कार्यक्रमको परिचय किन जोडेँ भने कति हामी चाहिँ अतिथिहरू भन्दा पनि हाम्रो विभिन्न ठाउँमा चाहिँ हामीलाई घर घरमा बसेर चाहिँ सुनिरहनु भएको छ। उहाँ व्यक्तित्वहरूले चाहिँ किन यो कार्यक्रम, यो किन के राख्न लाग्यो गिरिप्रसाद पुनले भनेर चाहिँ सोचिरहनु भएको होला, पक्कै पनि ठाउँ ठाउँमा बसेर। त्यसैले पनि कार्यक्रमको लागि चाहिँ केही प्रश्न चाहिँ पारिदिनुहोस् न सुरुवातमा भनेर चाहिँ अनुरोधको लागि चाहिँ त्यो गरेँ मैले। धेरै धेरै धन्यवाद दिन चाहेँ। अब भने सुरुमै स्वागत मन्तव्य राख्नुपर्ने, तर कार्यक्रमको परिचय दिउँ कि जस्तो लाग्यो, त्यसैले पनि हो। स्वागत मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रममा स्वागत मन्तव्यको लागि श्री संस्थापक व्यक्तित्व हुनुहुन्छ शिरबहादुर पूर्जाजीलाई कार्यक्रममा आफ्नो मन्तव्य र स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहेँ। श्री शिरबहादुर पूर्जाजी।
आदरणीय यस लाउरे प्री ट्रेनिङ सेन्टरका समुदाय कार्यक्रमका उपाध्यक्षज्यू, हाम्रो कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यस कञ्चन गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्रद्धेय कृष्णप्रसाद भट्टराईज्यू, यस वडाका
अधिकारी,
सदस्यज्यू र यस मञ्चमा
मैले अस्ति नै हाम्रो बाटोको
आसन ग्रहण गरेर बस्नुभएका आउनुभएका हाम्रा
समिति गठन गर्दाखेरि कृष्णबहादुर बनाइदिएको कि मैले। कृष्णबहादुर अधिकारी।
अतिथिज्यूहरू, म र मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन तथा स्वागत गर्न चाहन्छु। र यस प्री ट्रेनिङ सेन्टरको बारेमा बताइरहनु पर्ने आवश्यकता मैले देखिनँ, किनभने श्रद्धेय दाइ गिरिप्रसाद पुन्जुले पहिले नै प्रस्ताइसक्नुभयो। र म यति मात्र भन्न के चाहन्छु भने यो प्री ट्रेनिङ सेन्टरले दुईटै कुरा ध्येय राखेर काम गर्नेछ। पहिलो कुरा के भने कुनै पनि व्यक्ति यदि यो ट्रेनिङ लिएर अगाडि आउँछ भने उसले आफ्नै डिसिजन गर्न सक्ने मानसिक तौरमा हामी फिट गर्नेछौँ र मानसिक तौरमा उसलाई फिट गरेर हामी र शारीरिक तौरमा फिट गरेर हामीले यसलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै म सानोमा वक्तव्यलाई यहीँ समाप्छु। धन्यवाद।
धन्यवाद सर, धेरै धेरै। भनिन्छ नि एउटा चाहिँ सुरुवात भनेको चाहिँ केही सिकेर हुन्छ, केही सिकेर चाहिँ व्यक्तित्व पाएको भन्छ अरे। यो पनि एउटा सुरुवात नै हो। यो सुरुवात तपाईँ हामी सबैले चाहिँ मनन गरिजाउँ। दुःख पानी दुःख अबका दिनहरूमा चाहिँ आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ देशको लागि केही गरौँ भनेर चाहिँ बुटवल धाउनु पर्ने अवस्था छैन। पहिलो कुरा यो चाहिँ एउटा गर्व गर्न लायक छ। कहाँ छ त हामी लाउरे हुन चाहँदा चाहँदै, हामी देशको लागि केही गर्न चाहँदा चाहँदै पनि गरौँ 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 भन्ने अवस्थामा पनि त्यो परिस्थितिले विभिन्न बहाना बनाएर चाहिँ टाढा बनाइदिएको हुन्छ। त्यसैले पनि यो एउटा चाहिँ उदाहरण कार्य बन्दै आएको छ। यतिखेर भने मन्तव्यलाई नै जोड्छु। मन्तव्यकै क्रममा चाहिँ जो चाहिँ संस्थापकबाट चाहिँ संस्थापकको चाहिँ विद्यार्थी हुनुहुन्छ, सशस्त्र प्रहरीमा चाहिँ सिलेक्सन भइसक्नु भएको छ, विद्यार्थी बहिनी हुनुहुन्छ निशा थापालाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। श्री निशा थापाजी, कृपया यस मञ्चमा आएर आफूमा लागेको कुराहरू चाहिँ राखिदिनु होला। जति जान्नु भएको छ होइन, आफूले चाहिँ अहिलेसम्म चाहिँ सिलेक्ट हुनु भएको छ, आफूलाई कस्तो महसुस भएको छ सिलेक्ट हुँदाखेरि? एउटा यो संस्थाको चाहिँ एउटा उदाहरण व्यक्तित्व पनि तपाईँ हुनुहुन्छ सायद होइन, बानी पर्छ नि हो।
पढेको अङ्कलले बेहोर्नुहुन्छ।
आउनुहोस् बहिनी, पढ्नु
प्लिज।
कोही हुनुहुन्छ इच्छुक भने जो आउन पनि सक्नुहुन्छ है। तपाईँलाई कस्तो लागेको छ त्यसमा चाहिँ सिलेक्सन हुँदा, यो कार्यक्रम चाहिँ यो संस्था चाहिँ यहाँ स्थापना हुँदाखेरि कस्तो लागेको छ? आउनुहोस्, एउटा बानी पनि पर्छ कि बहिनी, को हुनुहुन्छ?
त्यो डिसिप्लिन भएन है।
आफ्नो अनुभव भन्दा पनि हुन्छ होइन, जे चाहिँ तपाईँलाई चाहिँ त्यसमा चाहिँ विद्यार्थी भइसकेपछि कस्तो लागेको छ, अनुभव सार्दा पनि हुन्छ कि केही भन्नु पर्दैन, आउनुहोस्। हुन्छ, ठिकै छ। भनिन्छ नि एउटा सिकाइ नै उदाहरण हो।
केटाहरूतिर गयो हुन्छ नि नभए।
धन्यवाद छ त्यसको लागि चाहिँ। हाम्रो विद्यार्थी भाइ बहिनीलाई चाहिँ केही मन्तव्य राख्नको लागि राखिदिनु भयो भने अझै यतिको चाहिँ रहेछ है भन्ने हुन्थ्यो। मञ्चमा आएर चाहिँ एउटा संस्थाको यो अफिसको अगाडि आएर चाहिँ बोलिदिनु भयो भने धन्यवाद छ। यतिखेर मन्तव्यलाई जोड्छु। मन्तव्यको लागि चाहिँ क्याप्टेन शेरबहादुर पुन्जीलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनुको लागि म श्री क्याप्टेन शेरबहादुर पुन्जीलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद छ सञ्चालिका बहिनीज्यूलाई। यस लाउरे प्री ट्रेनिङ सेन्टरका समुद्घाटनका प्रमुख अध्यक्ष श्रद्धेय गिरिप्रसाद पुन लाउरे दाई, प्रमुख अतिथि हाम्रा वडा नम्बर 5 का वडा अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यू, साथमा मञ्चमा आसन गरिरहनुभएका विराजमान अतिथिगण र पारिपट्टि सामने बस्नुभएका बाबा आमा, दाजुभाइ, दिदीबहिनी र लाहुरे हुन भनेर तालिम गर्नको लागि तालिम गर्दै रहेको अथवा तालिम गर्न भनेर सुन्न इच्छुक भएर आएका भाइ बहिनीहरूमा सर्वप्रथम म क्याप्टेन शेरबहादुर पुनको तर्फबाट सबैलाई न्यानो अभिवादन, नमस्कार, जय गुरु, जय हरि, राम राम, तगडा रहो भन्न चाहन्छु, स्वीकार्नु होला। सर्वप्रथम यो जो संस्थापक 5 जना हुनुहुन्छ उहाँहरूले यहाँ लाहुरे प्री ट्रेनिङ सेन्टर आवश्यकता देखेर यहाँ खोल्नु, उद्घाटन खोलेर उद्घाटन गर्नु मलाई पनि बोलाएर यहाँ दुई शब्द राख्नुको लागि मौका दिएकोमा आयोजक टिमलाई म धेरै आभारी व्यक्त गर्न चाहन्छु और धन्यवाद दिन चाहन्छु। र सायद अब मसित थुप्रै अनुभवको कुराहरू छ, तर चाहिँ मैले चाहिँ सबै कुरा नभनेर केही सबै कुरा पछि उहाँ आयोजकहरू टिमलाई आवश्यकता पर्यो भने समयमा आएर मैले सल्लाह सुझाव दिउँला, तर सबै कुरा नभनेर मैले पोइन्ट सिस्टममा पोइन्ट पोइन्टको कुरा दुई चारवटा राख्न चाहन्छु। सर्वप्रथम त एक नम्बरमा समय सीमा। हुन त सञ्चालिका बहिनीले पहिले क्षमा प्रार्थी छु भन्नुभयो समय सीमा। उसको बाद चाहिँ यो कार्यक्रमको रूपरेखा तयार गर्नु पर्यो, अलिक रूपरेखा अनुसार चल्नुपर्छ, समय अनुसार चल्नु पर्यो, कार्यक्रमको रूपरेखा अनुसार चल्नु पर्यो। त्यसले गर्दा त्यसको ध्यान दिनु होला। किनभने हामी यहाँ मैले देखेको यो कञ्चन गाउँपालिका अथवा यस एरियामा अहिले त थुप्रै मुर्गियामा पनि खोलिसकेको छ ट्रेनिङ सेन्टर, तर चाहिँ हाम्रो धेरै नानी बाबुहरू बुटोल तथा पोखरामा ट्रेनिङको लागि जान्थे र मलाई पनि यहाँ चाहिँ एउटा ट्रेनिङ सेन्टरको आवश्यकता हो भन्ने मलाई पनि महसुस भएको खुदै मेरो छोरालाई पनि पोखरामा 6 महिना तक राखेको हो मैले, त्यसले गर्दा अनुभव छ। र मैले के भन्न चाहेँ भने यो सबभन्दा पहिला आवश्यकता हो, खोल्नु लाग्नुभयो, खोल्नुभयो, तर यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले लैजानु होला। कृपया साथीहरू, अग्रजहरू, उहाँहरूलाई के भन्नु चाहे भने यसलाई चाहिँ व्यवस्थित तरिकाले लानु भएन भने यो बिचमा गएर हराउन नि सक्छ। यसको सबभन्दा पहिला प्लानिङ हुनु पर्यो, कोअर्डिनेटिङ हुनु पर्यो, डाइरेक्टिङ हुनु पर्यो, कन्ट्रोलिङ हुनु पर्यो, उसको बाद फिडब्याक। यो चाहिँ डिटेलमा गरेन भने त्यही हुन्छ कुरो, उता के छैन, उता के छैन, कहाँ के लिनु जाऊ, कहाँ के लिनु जाऊ, त्यस्तै हुन्छ। हामीले सामान्य चाहिँ भोलि बिहान 10 कट्टा खेतलाई गोड्नु जानु छ भने पनि गोडाइ गर्नु जान्छ झार गोड्न, तर त्यसको लागि चाहिँ 10 कट्टा खेत गोड्नुको लागि प्लानिङ गर्नु पर्यो सबभन्दा पहिला कि कति कति मान्छेले गोडिसकिन्छ भनेर। उसको बाद चाहिँ त्यहाँ चाहिँ कस्तो कस्तो प्रकारको मान्छे आउला, आउला कि नआउला, अनि त्यहाँ चाहिँ नास्ता के हो, सबै कुराको तब मिलाएन भने पछि चाहिँ आफूलाई धोका हुन्छ, त्यो भन्नु चाहे। र अर्को एउटा कुरा के छ भने यहाँ अब नानी चाहिँ एउटा नेपाल प्रहरी उसमा सलेक्सन भइसकेको छ, उहाँ चाहिँ यहाँ आएर बोल्नुको लागि उहाँलाई चाहिँ भन्नुभएको थियो, तर अचानक भएर होला, पहिले खबर गरेका सायद आएर बोल्नुहुन्थ्यो, तर आएर बोल्नु मान्नु भएन। त्यस्तो होइन, जब भर्ती हुन जानु छ भने त्यस्तो होइन, लाहुरे हुन जानु त बस खुल्ला हुनु पर्यो, खुल्ला हुनु पर्यो, सरम मान्नै भएन। सरम मान्ने होइन भन्दाखेरि भनिराख्दा कट्टु खोल्ने फाल्ने हिँड्ने होइन, त्यस्तो होइन। तर अरू खानु, बस्नु, हिँड्नु, बोल्नु, चाल्नु, दगुर्नु केहीमा पनि सरम मान्नुहुन्न, यो क्लियर कुरा छ। र यो सबभन्दा पहिला कुरा के छ भने यहाँ धेरै कुराको आवश्यकता हुन्छ। किसिम किसिमको थरी थरीको मान्छे आउलान्। यहाँ ट्रेनिङ सेन्टर भएपछि अहिले भर्खरै उहाँ अध्यक्षज्यूले भन्नुभयो, कोहलपुरबाट फोन आयो भन्नुभयो, ऊ होस्टेल पढ्न आउँदैछ। किसिम किसिमका विद्यार्थीहरू आउँछन्। मान्नुहोस्, एउटा विद्यार्थी आयो, उसलाई चाहिँ ट्रेनिङ दिइराख्नु भएको छ। अगर उसलाई चाहिँ हप्की दप्की गर्यो भने त्यो जान्छ, अनि आय स्रोत हुन्न, उसको फिस लिनु पाइएन। त्यसलाई चाहिँ राम्रोसित सम्झाउँदै लग्यो भने के हुन्छ भने उसले मान्दैन, उसले सक्दैन भन्छ, मान्दैन, समस्या। अनि अगर कोही मान्छे दौड्दाखेरि ढलेर एक्सिडेन्ट यस्तो नभयो, एक्सिडेन्ट भयो, त्यहाँ पनि समस्या। यहाँ लेख्नुभएको छ दूरदृष्टि भन्नुभएको छ, त्यो दूरदृष्टि अत्यन्तै गहिराइमा जानु होला। त्यसको लागि चाहिँ मैले चाहिँ सुझाव दिन चाहेँ। र अर्को के छ भने यो यहाँनिर मात्रै फिजिकलको मात्रै हुन्न, रिटन टेस्टको पनि हुन्छ। दिमाग टेस्ट भनिन्छ, रिटन टेस्ट त्यो पनि। त्यसले गर्दा सबै कुरा एउटा चाहिँ leadership quality, leadership principle, leadership approach लगायत यो डिसिप्लिन, अनुशासन पनि अनुशासन तपाईँलाई थाहा होला दुई प्रकारको हुन्छ डिसिप्लिन। एउटा हुन्छ सेल्फ डिसिप्लिन, अर्को हुन्छ फोर्सफुल डिसिप्लिन। फोर्सफुल भनेको लागू गरेको, यहाँनिर लागू डिसिप्लिन एकदम लागू गर्नुपर्छ, जबरजस्ती यो गर्ने हो, यो गर्ने भने हुन्न पनि भन्नुपर्छ। त्यसको लागि विद्यार्थी पनि तयार हुनुपर्छ र जसले प्रशिक्षण लिनुहुन्छ उहाँहरू पनि तयार हुनुपर्छ। र खास गरी अब यो लाहुरे हुनुको लागि आवश्यकता के त? सबभन्दा के छ भने सरकारले गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी अनि सुरक्षाको प्रत्याभूति दिनु सक्ने भए हामीलाई चाहिँ यो रोजगारी खोज्नु पर्ने थिएन। तर हाम्रो सरकार हाम्रो नेपाल राष्ट्र गरिब छ, त्यो प्रत्याभूति दिनु सकेको छैन। त्यस कारणले चाहिँ हामीले यो रोजगारीको अवसर, लाहुरे हुनु नै रोजगारीको अवसर हो खोजिरहेको। रोजगारीको अवसरमध्ये छन् त अहिले अमेरिका, अस्ट्रेलिया, कोरिया थुप्रै जग्गा गएर धेरै धेरै पैसा कमाएका छन्। तर त्यो मध्ये कोही कोही चाहिँ कोरिया गए, 3 करोड 4 करोड पैसा कमाए, घरमा लथालिङ भयो, श्रीमतीले हिनामिना पारे, आखिरीमा आएर चाहिँ जस्ताको तस्तै भयो। उहाँले कोही कोही साथी हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने म इन्डियन आर्मीमा भर्ती हुन्थेँ भने, भर्ती भइन्थ्यो हुन्थेँ भने मैले अरू केही नभए नि मेरो महिनाको 30-35 हजार पेन्सन त हुन्थ्यो भनेर उहाँले पछुताइरहेको अवस्था छ। र त्यस कारणले अब सबभन्दा विश्वको उत्कृष्ट आर्मी त ब्रिटिस आर्मी हो, त्यहाँ चाहिँ महिनाको 4-5 लाख सेलेरी छ। त्यसको बाद चाहिँ इन्डियन आर्मी, उसको बाद चाहिँ नेपाल आर्मी। त्यो रोजगारको लागि चाहिँ हामीले अवसर खोजिरहेको, त्यो अवसरको लागि यत्तिकै हुन्न, त्यसको तालिम चाहियो, सबै कुरा चाहियो। त्यसले गर्दा यहाँ ट्रेनिङ सेन्टर खोलेको यो चाहिँ मलाई अति खुसी लागेको छ, अति गर्व लागेको छ। मैले पहिल्यै अध्यक्षज्यू र नवीन थापाज्यू जानुभएको थियो, उहाँलाई पहिले अग्रिम चाहिँ आधा घन्टा सल्लाह सुझाव दिएँ र सबै मेरो आफन्ती नानी बाबु, अरू त के गर्नु सकिन्छ, नानी बाबु आफन्तीलाई यो लाहुरे प्री ट्रेनिङ सेन्टरमा भर्ना गरेर जहाँ पोखरा बसेर पोखरामा बुटोलमा राखेर 6 महिनामा 1.75 लाख रुपियाँ खर्च गरे, त्यो त यहीँ राखेर अलि आसान पनि भयो, नजिक पनि भयो, आफ्नो निगरानी पनि भयो। त्यसले गर्दा मैले उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। र यो अन्तिममा भन्नु धेरै थियो, अहिले भन्न उहाँ आत्तिसक्नुभयो, अध्यक्षजी उहाँ अफिस जानु छ। र अन्तिममा यो लाउरे प्री ट्रेनिङ सेन्टरले सफलताको बाटोमा एउटा हाइट लिएको देख्न चाहन्छु भन्दै अग्रिम उहाँहरूलाई, संस्थापकजीहरूलाई सबैलाई शुभकामना, यो राम्रोसित चलोस् भनेर अग्रिम शुभकामना दिँदै म मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। साँच्चीकै एउटा चाहिँ अफिस खोलियो भने, एउटा चाहिँ ट्रेनिङ संस्था खोलियो भने त्यो संस्थालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चिन्ता चाहिँ पक्कै हुन्छ संस्थापकज्यूहरूलाई। त्यस मध्येमा पनि अझै चिन्ता चाहिँ जो अनुभवी हुनुहुन्छ, जो चाहिँ ब्रिटिस सेनामा हुनुहुन्छ, भारतीय सेनामा हुनुहुन्छ, नेपाल प्रहरीबाट चाहिँ निस्किनु भएछ, अनुभवीहरूले चाहिँ आएर सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि यस संस्था पनि सरल रूपमा चाहिँ चल्नेछ जस्तो लाग्छ मलाई। त्यो तपाईँ हाम्रै गाउँ नगरीमा चाहिँ खुलेको छ, वरपर जो अनुभवी हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूले आएर पक्कै पनि सल्लाह सुझाव दिनुभयो भने यो संस्था राम्रोसँग चल्नेछ जस्तो लाग्छ। धन्यवाद, धेरै धेरै राम्रो सल्लाह सुझाव दिनुभयो। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मन्तव्यकै क्रममा जोड्न चाहन्छु, हाम्रा प्रलाई अफिस जान पनि हतार भइसकेको छ प्रजीलाई, त्यसैले पनि कार्यक्रम एकदमै छोटो मिठो राखेका छौँ। समयको बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएको छ। मन्तव्यकै क्रममा जोड्छु, मन्तव्यको लागि कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा यस कार्यक्रमका आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री कृष्णप्रसाद अधिकारीजीलाई आफ्नो मन्तव्य तथा शुभकामना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। श्री कृष्णप्रसाद अधिकारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक madam. Laure pre training centre Kanchan 5 Girithapa Chaupari समुद्घाटन समारोहका अध्यक्षज्यू, मेरो असाध्यै प्यारो विद्यार्थी गिरिप्रसाद पुन्जु, वडा सदस्य लुमबहादुर थापा, मञ्चमा आसीन हाम्रा श्रद्धेय बुवाहरू जसले लामो समयसम्म विदेशमा बसेर एउटा लाउरे जीवन बिताएर विभिन्न मान पदवीले विभूषित भएर सकुशल आफ्नो देश फर्केर देशमा सेवारत हुनुहुन्छ। म उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र लाउरे हुने इच्छाले
लाइभ लाइभ हो र? लाइभ गर्दै हुन्थ्यो है, लाइभ।
यस्तो हो त गिरिप्रसाद सरले पछि एडिट गरेर प्रचारहरू बनाउने के के भन्दै हुनुहुन्थ्यो, त्यही भएर लाइभ गरेको छैन कि भिडियो मात्रै छ।
यो ट्रेनिङ सेन्टरमा सहभागी हुन आउनुभएका मेरा प्यारा भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फदेखि र सिँगै कञ्चन गाउँपालिकाकै तर्फदेखि पनि यहाँहरूलाई न्यानो अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। हामीलाई कार्यक्रमले असाध्यै आकर्षण गरेको छ। यो आवश्यकताको कार्यक्रम पनि हो, यो असाध्यै राम्रो कार्यक्रम पनि हो र संस्था जन्माउन चाहिँ सजिलो छ। अहिले शेरबहादुरजीले भन्नुभयो, मलाई असाध्यै उहाँको भनाइसँग म 100% सहमत छु। जन्माउन सजिलो छ तर त्यसलाई जीवन दिन गाह्रो छ। हामीले हाम्रा छोराछोरी जन्मायौँ, छोराछोरी जन्मिँदाखेरि घरमा कति उत्साह थपिन्छ।
केटीहरूलाई। अब उता यसो चिया स्याको व्यवस्था गर्नु भने नि यहीँ टोलीबाट के पछि त पर्ला नि।
अब त हाम्रो छोरा जन्म्यो, छोरी जन्म्यो, अब त हाम्रो जीवन सुखमय हुन्छ भनेर बाबुआमाले चाहिँ खुसी व्यक्त गरेका हुन्छन्, बाजा बजाएका हुन्छन्, भोज भतेर गरेका हुन्छन्, असाध्यै रमाइलो गरेका हुन्छन्। तर त्यो जन्मेको सन्तानलाई राम्रो जीवन दिन सकिएन भने 15-20 वर्षको उमेर पुगिसकेपछि त्यही जन्मेको सन्तान आफूलाई अभिशाप बनेर आउँछ। त्यही छोराछोरीले काल मर्न दिँदैन र कतिपय बाबाआमाहरू छोराछोरीहरूबाट असाध्यै पीडित हुनुहुन्छ। यो किन भएको त भन्दाखेरि जन्माउन त जन्माइयो, तर त्यसलाई चाहिँ सबल बाटोमा लान सकिएन, त्यसको राम्रो व्यवस्थापन गर्न सकिएन भने त्यही संस्थाले हामीलाई फेरि भोलि डुबाउँछ। आफ्नो कार्यक्रमको बारेमा चाहिँ हाम्रो परिचय दिने क्रममा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो आर्थिक रूपले पनि भोलि बिहान गएर चाहिँ समस्या पर्न सक्छ, व्यवस्थापकीय पक्षले समस्या हुन सक्छ, हामीले पैसा दिन्थ्यौँ तर यो भएन भनेर भोलि मान्छेको हाम्रो प्रवृत्ति कस्तो हुन्छ भने खत थाप्ने प्रवृत्ति हुन्छ। यसो गर अनि बल्ल यसो हुन्छ, तैँले यो गरिस् भने बल्ल मैले पैसा दिन्छु त दिन्न, मेरो छोराछोरी भर्ती नै भएन भने तँलाई किन पैसा दिने, भोलि अभिभावकले खोजे थाप्न सक्छ। त त्यस कारणले यो हाम्रो सेन्टर गुणस्तरीय हुनुपर्छ। अरूको तुलनामा यसले असाध्यै चाहिँ तपाईँको चाहिँ सोच विचारका साथ काम गर्नुपर्छ र हामीले दिएका ट्रेनिङबाट निस्केका भाइ बहिनीहरू त्यो तपाईँको चाहिँ भर्ती केन्द्रको ट्रेनिङमा पनि उनीहरू सफलताका साथ अघि जान सक्ने गरी हामीले तालिम उनीहरूलाई दिन सक्नुपर्छ। र यहाँबाट जति विद्यार्थी भाइ बहिनीहरू त्यो भर्ती केन्द्रमा गएर सफल भएर भित्र छिर्न सक्छन् त्यति नै हाम्रो संस्थाको के हुन्छ, गरिमा बढ्दै जान्छ। त्यो ढङ्गबाट टिकेर हामीले तालिम दिन सक्नुपर्छ। त्यहाँ भएका नयाँ वैज्ञानिक किसिमका तालिमहरू, गिरिप्रसादजी भर्ना हुँदाखेरि एक प्रकारको तालिम थियो भने आज त्यो तालिममा केही संशोधन भएको हुनसक्छ, किनभने परिमार्जित दुनियाँमा नयाँ नयाँ कुराहरू आइरहेका छन् र त्यो तालिम पनि नयाँ प्रविधिबाट सञ्चालन भएको हुनसक्छ। ती सबैसँग चाहिँ म्याच गर्ने गरी हामीले चाहिँ यो हाम्रो ट्रेनिङ सेन्टर सञ्चालन गर्नुपर्छ। त्यो ढङ्गबाट सञ्चालन गर्न सक्ने वातावरण म क्रिएट गर्न म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्छु। हाम्रो अध्यक्षज्यू बहुत प्रतिभाका धनी हुनुहुन्छ, धेरै कुरामा हात हालिसक्नु भएको छ। उहाँ एक आर्मी भएर आइसकेपछि धेरै कुरामा उहाँको चाहिँ हिम्मत अगाडि बढेको छ, तर सफलतामा पुग्ने बेलामा केही न केही अप्ठ्याराहरू पनि आएको हामीले महसुस गरेका छौँ। है, मैले रुद्रपुर पहिलोपटक उहाँको र मेरो सामाजिक क्षेत्रमा भेट रुद्रपुर सामुदायिक वनको अध्यक्ष बन्ने बेलामा उहाँले असाध्यै रुचि राख्नुभयो। त्यहाँ थुप्रै किसिमका चाहिँ विवादहरू आए। म निर्वाचन आयोगको अध्यक्ष थिएँ र मलाई फेरि तपाईँहरूले चाहिँ राम्रोसँग के बुझिदिनु होला भने म तपाईँहरूकै क्षेत्रमा यहाँ मैले अगाडि देखिरहेको छु, कोही एक्स आर्मी भएर आउनुभएको छ, कोही राम्रा राम्रा विद्यार्थीहरू बनेर चाहिँ आउनुभएको छ, सबै मेरा चेला चपेटा हुन्। 38 वर्ष मैले यहीँ पढाएर अनि अहिले फेरि सामाजिक क्षेत्रमा तपाईँहरूकै बलबाट म सामाजिक क्षेत्रमा पनि आएँ। यहाँको अहिले तपाईँहरूको अगाडि आज नेता बनेर काम गरेको छ, हिजो गुरु बनेर काम गरेको मान्छे। र मैले आफूले गल्ती गरे पनि तपाईँहरूले गल्ती गर्न हुन्न भनेर मैले प्रेरणा दिँदै आएको। गिरिप्रसादजी यहीँ हुनुहुन्छ, मैले उहाँको अगाडि मैले नराम्रो काम गरे पनि गिरिप्रसादजी तपाईँ राम्रो काम मात्रै गर्नुहोस्, मैले भनेको गर्नुहोस्, मैले गरेको तपाईँले गर्ने होइन। म झुकिएर कहीँ नराम्रो कुरा गरेँ भने तपाईँले देख्नुभयो भने ए यो त सरले गरेको काम हामीले गर्न किन हुन्न, होइन, मैले भनेको गर्नुहोस्, मैले गरेको चाहिँ नगर्नुहोस् है भनेर मैले मेरा विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणा दिन्थेँ। त्यसैले आज तपाईँहरूको अगाडि निरन्तर बगिरहेको हुनाले तपाईँहरूको अगाडि आएर फेरि बोल्ने अवसर मलाई प्राप्त भयो। मैले बिच बिचमा बदमासी गरेको भए, बिच बिचमा म चाहिँ आर्थिक प्रलोभनमा फसेको भए, नैतिक प्रलोभनमा फसेको भए आज तपाईँहरूले मलाई भोट दिएर अध्यक्ष बनाउनु हुने थिएन। निरन्तर म गतिशील ढङ्गबाट तपाईँहरूको बिचमा सफा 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 हुँदै आएको थिएँ र म चाहिँ आज पनि म चाहिँ जागिरबाट पेन्सन भएर म अब गर्न सक्दिनँ भन्दाखेरि पनि यहाँहरूले चाहिँ तैँले गर्नुपर्छ, गर्न सक्छस् भनेर मलाई अगाडि ल्याउनु भयो र तपाईँहरूको अगाडि डटिरहेको छु र खटिरहेको छु। म आफूले आफूलाई बुढो भएँ, म सक्दिनँ भनेर मैले त्यो हीनता बोध गरेको छु। त मान्छे निरन्तर चाहिँ एउटा लक्ष्यमा चाहिँ निरन्तर बगिरहनुपर्छ। हिमालबाट बगेको काली गण्डकी निरन्तर बगिरहेकै हुनाले समुद्र भेटाएको हो। कहिले उतार र कहिले चढाव भयो भने त्यसले आफ्नो लक्ष्यमा पुग्न सक्दैन। त्यस कारणले सही बाटो पत्ता लगाउने र त्यसमा निरन्तर तपाईँको चाहिँ अनुशासित ढङ्गबाट, इमान्दारी ढङ्गबाट, विश्वासिलो ढङ्गबाट हामी अघि लाग्नुपर्छ। त्यसो भयो भने मात्र समाजमा हामी स्थापित हुन्छौँ र हाम्रो लक्ष्य पुरा। त्यो लक्ष्यमा लागिरहन म पुनः गिरिप्रसादजीलाई हिजोका गतिविधिबाट चाहिँ कहीँ ठक्कर खाएका चाहिँ कुराहरूलाई पनि स्मरण गर्दै यो हाम्रा भाइ बहिनीहरूको चाहिँ जीवनसँग जोडिएको विषय हो है। एउटा हाम्रो विद्यार्थी भाइ बहिनी यहाँ बिग्रियो भने त्यसले हामीलाई ठुलो चोट दिन्छ, ठुलो चोट दिन्छ। त्यस कारणले तिनीहरूलाई नैतिक, भौतिक, आर्थिक, शारीरिक, मानसिक, वाचसिक थुप्रै कुराले उनीहरूलाई चाहिँ ट्रेनिङमा राख्नुपर्छ। बाहिर बाहिरका मान्छेहरू आउँदा अहिले देख्नु भएको छ नि, सुन्नु भएको छ नि, कति प्रकारका विकृतिहरू हाम्रो बिचमा छन्, कति प्रकारका विकृतिहरूले हामीलाई तनाव दिइरहेको छ। यस्ता तनावहरूबाट पनि हामी जोगिन र जोगाउन सक्नुपर्छ, किनभने यी भर्खरै भर्खरै युवा जीवन र जोस लिएर चाहिँ हाम्रो ट्रेनिङ सेन्टरमा भर्ती हुन आएका हुन्छन्। अघि नै सरबहादुरजीले भन्नुभयो, एउटा मान्छेको लक्ष्य के छ, उसको गतिविधि के छ, उसको क्रियाकलाप के छ भन्ने कुरा सबै हामीलाई थाहा हुन्न, तर भित्रभित्र मान्छेले आफैलाई ढलाउन पनि प्रयत्न गरेका हुन्छन्। त्योसँग जोगिन र जोगाउन हाम्रो चाहिँ यो ट्रेनिङ सेन्टरका कोचर सरहरू असाध्यै चनाको ढङ्गबाट आफूले चाहिँ त्यसको नियन्त्रण गर्न सक्ने, त्यसलाई सही ठाउँमा चाहिँ पुर्याउन सक्ने उद्देश्यका साथ तपाईँहरू चाहिँ डटिरहन मैले हार्दिक अनुरोध गर्दछु। र अहिले यो ट्रेनिङ सेन्टरले असाध्यै राम्रो काम गरेको छ। यदि साँच्चै यसले आज हामीले यहाँ बोले जस्तै गरी यसले आज चाहना गरे अनुसारकै आफ्नो चाहिँ नीति र कार्यक्रम जसरी प्रस्तुत गरिरहेको छ, यसलाई गन्तव्यमा पुर्याउने आँट र साहसका साथ अघि लाग्न सक्यो भने यसले हाम्रा यहाँभित्र छरिएर रहेका थुप्रै युवा भाइ बहिनीहरूलाई यसले आफूभित्र ल्याउन सक्छ। यसो भयो भने हाम्रा भाइ बहिनीहरू विकृति, विसङ्गति जस्ता गलत क्रियाकलापहरूबाट जोगिन सक्छन्। उनीहरूलाई जोगाउन परेको छ। आज गाउँघरमा तपाईँहरूले कति ख्याल गर्नुभएको छ, साँझ पख यसो चाहिँ चियो गरेर हिँड्नुभयो भने भाइ बहिनीहरू खोलाको छेउमा, प्रतीक्षालयको छेउमा, कहीँ स्कुलको कुना काप्चामा बसेर चाहिँ पुरा चाहिँ गलत क्रियाकलापहरूमा संलग्न भइरहेका देखिन्छ। यसले हामीलाई सामाजिक रूपमा असाध्यै ठुलो समस्या ल्याएको छ। त्यसो भएको हुनाले यो प्री सेन्टरले ती युवा भाइ बहिनीहरूलाई यसमा इङ्गेज बनायो भने कमसेकम यसले चाहिँ अलिकति अनुशासनको पाठ सिकायो भने, गर्न हुने र गर्न नहुने कामको बारेमा उनीहरूलाई जानकारी गरायो भने, बिजी बनाइदियो भने, खाली दिमाग शैतानको घर भने जस्तै मान्छे केही काम छैन भने त कहाँ जाने त? कि त तास खेल्ने ठाउँमा जाने, कि त कहाँ कहाँ साथीहरू ग्रुपिङ भएर बसेका छन् त्यहाँ जाने। केही काम छैन भने त जे भेटिन्छ त्यही गर्नुपर्छ र गलत कामहरूमा फेरि मान्छेको ध्यान छिटो जान्छ। त्यसै कारणले पनि हाम्रो समाजका युवा भाइ बहिनीहरू अलिक बढी बिग्रिएको अवस्थामा पाइएको छ। हामीलाई उजुर आउँछ, ए वडा अध्यक्षजी, यिनी हाम्रा गाउँका केटाकेटीहरू त पुरै चाहिँ ठेलामा लागे, गाँजामा लागे, चरेसमा लागे, जुवामा लागे, रक्सीमा लागे, हामीलाई उजुर आउँछ। अब हामीले त्यसको निराकरण गर्नको लागि पनि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गरेकै छौँ, तर त्यसले पनि छोएन। यस कारणले गर्दाखेरि आजको बदलिँदो परिस्थितिमा हामीले हाम्रा भाइ बहिनीहरूलाई जबसम्म राम्रो मार्गमा लान सक्दैनौँ तबसम्म हाम्रा कुरा कुरैमा मात्रै रहन्छन्। त्यसो भएको हुनाले हामी सबै यस संस्थासँग सम्बद्ध साथीहरूलाई, आज मैले यहाँ पाँचवटा साथीहरूले यो लाउरे प्री ट्रेनिङको चाहिँ ज्याकेट लगाएर बसेको देखेको छु। सायद उहाँ पाँचवटा चाहिँ यसको आधिकारिक व्यक्तिहरू हुनुहुन्छ भन्ने पहिचान उहाँहरूको पोसाकले पनि गरिरहेको छ। र उहाँहरूले यो चाहिँ प्री सेन्टरमा आउने एकदम तयारका चाहिँ एकदमै युवा चाहिँ जोसिला भाइ बहिनीहरू आउँछन्। पृथ्वीनारायण शाहले चाहिँ एउटा आफ्नो चाहिँ यो दिव्य सन्देशमा के भन्नुभएको थियो भने यो राग ताल र मोहमा चाहिँ असाध्यै चाहिँ मान्छे चाहिँ फसिहाल्छ अरे के। त्यसो भएको हुनाले ए लाउरे भाइहरू हो, तिमीहरू बोर्डरमा बस्छौ, तिमीहरू चाहिँ एकदम तयार, तिमीहरूलाई फसाउनको लागि अनेक किसिमका चाहिँ गलत क्रियाकलापहरू ल्याउन सक्छन्, जोगिएर काम गर्नु भनेर चाहिँ भनेको दिव्य सन्देश पाइन्छ। यहाँ पनि हाम्रा भर्खरका 16, 17, 18 वर्षका कलिला युवा भाइ बहिनीहरू यो ट्रेनिङमा आउँछन्। उनीहरूको चाहिँ त्यहाँभित्र अनेकौँ किसिमका चाहिँ नयाँ किसिमका कुराहरूको जिज्ञासा उत्पन्न हुन सक्छ। त्यसलाई पनि बुझेर तपाईँहरूले उनीहरूको नैतिकतालाई पनि जोगाएर आफू पनि जोगिएर काम गर्न तपाईँहरूलाई प्रेरणा मिलोस्। र यहाँ आउने जो कोही भाइ बहिनीहरू म भविष्यको मेरो क्यारियर बनाउन चाहिँ आएको हुँ है, त्यस कारणले यो झाराटारुवा कार्यक्रम होइन, यसबाट मेरो आफ्नो लाइफ बनाउनुपर्छ। जस्तो अहिले हाम्रो चाहिँ शेरबहादुरले भन्नुभयो, हुन त हामी यो उहाँ हामी सबै गोर्खा भर्ती केन्द्रको विरोध गर्दै आएका मान्छे हौँ। गोर्खा भर्ती केन्द्र बन्द गरिनुपर्छ भनेर चाहिँ आवाज बोकेर हिँडेका मान्छे पनि हौँ। तर हामीले मात्रै भनेर पनि त्यो साध्य भएन। आखिर गोर्खा भर्ती केन्द्र खुल्यो, हाम्रा थुप्रै बुवाहरू चाहिँ गोर्खा भर्ती केन्द्रमा भर्ती हुनुभयो र आज उहाँहरूको कमसेकम लाइफ सेक्युर छ। आज चाहिँ शेरबहादुरजीले कमसेकम 50,000 महिनाको पेन्सन पाउनुहुन्छ। त्यो पेन्सनले उहाँको जीवनमाथि आनन्दता दिएको छ। हिजो अनेकौँ किसिमका सङ्घर्ष गर्नुभयो, बाँचेर आउनुभयो, अनेकौँ युद्धमा लड्नुभयो र बाँचेर आएकै कारणले हाम्रा चाहिँ बुवाहरू आज आनन्दसँग जीवन बिताउनु भएको छ। राज्यको सिन्दुर पहिरनु, सरकारको सिन्दुर पहिरनु भनेको जीवनको एउटा ग्यारेन्टी पनि हो। त्यस कारणले आज भर्ती हुन विदेशै जानुपर्छ भन्ने छैन। नेपालमा पनि विभिन्न किसिमका चाहिँ भर्ती केन्द्रहरू छन्। नेपाल सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी बल छ, विभिन्न किसिमका चाहिँ राष्ट्र सेवाको क्षेत्रमा काम गर्ने भर्ती केन्द्रहरू छन्। यिनलाई पनि चाहिँ जवानहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरू चाहिँ विदेशै जानुपर्छ भन्ने मान्यता हामीले चाहिँ राख्न हुँदैन। यही स्वदेशमा बसेर पनि स्वदेशकै सेवाको लागि हामी भर्ती भएर पनि, नेपाली सेनामा भर्ती भएर, नेपाल प्रहरीमा भर्ती भएर, नेपालको सशस्त्र फौजमा भर्ती भएर हामीले चाहिँ नेपालको रक्षा गर्ने काममा हामी लाग्न सक्नुपर्छ। त्यसतर्फ तपाईँहरू चाहिँ एकदमै प्रेरित भएर काम गर्नुहोस्। झाराटारुवा किसिमले बाबुआमालाई आँखा छल्ने किसिमले तालिम नगर्नुहोस्। यहाँ आइसकेपछि, लगानी लगाइसकेपछि, समय दिइसकेपछि त्यसको प्रतिफल चाहिँ तपाईँहरूले पाउने गरी काम गर्नुहुनेछ। र संस्थाले चाहिँ पनि त्यो केन्द्रलाई आवश्यक पर्ने सबै प्रकारका चाहिँ प्रविधिहरू, सबै प्रकारका चाहिँ कार्यक्रमहरूलाई व्यवस्थापन गर्दै गर्दै एउटा रचनात्मक ढङ्गबाट तपाईँहरूको संस्था फलोस् फुलोस्, यो आवश्यक छ। किनभने कञ्चन गाउँपालिकाको यो रुद्रपुर क्षेत्र, विशेष गरेर रुद्रपुर क्षेत्रमा धेरै धेरै एक्स आर्मी साथीहरू बुवाहरू हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो छोराछोरीहरूलाई यो भर्ती हुनु पनि एक किसिमले राम्रै कुरा हो। कहीँ कहीँ न अरू अन्य गर्न सकिएन भने शारीरिक फिटनेस बनाएर छोराछोरीलाई तन्दुरुस्त अवस्थामा ल्याएर भर्ती गर्न सकियो भने कमसेकम उसको लाइफ सेक्युर हुन्छ। त्यो कारणले पनि भर्ती हुनुपर्छ भन्ने प्रेरणा पनि हामीले पाएका छौँ। अहिले पछिल्लो चरणमा त अब यो भर्ती भन्दा पनि अहिले विदेशमा मोह बढ्यो। अहिले त युरोपियन कन्ट्रीहरूतिर जाने, उतै बस्ने, उतै जीवन बिताउने साथीहरूका चाहिँ त्यस्ता चाहिँ इच्छाहरू पनि आइसकेका छन् र विदेशतिर हामी पलायन हुने कुरा सोचिरहेका छौँ। त्यो होइन, हामी यो राष्ट्रमा आखिर अन्तिम अवस्था हाम्रो प्राण यही राष्ट्रमा जाने हो। त्यस कारणले सकेसम्म हामीले यही राष्ट्रको सेवा गर्ने, यही राष्ट्रमा बाँच्ने, यही राष्ट्रमा नाच्ने, थोरै भए पनि यही राष्ट्रमा कमाउने र यही थोरै भए पनि त्यसैमा जीवन निर्वाह गर्ने नीति र सिद्धान्तका साथ पनि हामी जानुपर्छ। अहिले विदेशी मोह धेरै बढ्दै गएको छ। जसले गर्दाखेरि हाम्रा युवाहरू, हाम्रा छोराहरू घरमा 80 वर्षका बाबालाई छोडेर छोरा बुहारी आज विदेश पलायन भएका छन्। मर्ने बेलाका बाबा आमालाई पानी दिने घरमा मान्छे छैन। यो अवस्था पनि हामीले भोगिरहेका छौँ। बाबुआमालाई लगेर चाहिँ वृद्धाश्रममा लगेर राख्नु परेको छ। घरको सम्पत्तिको कुनै अर्थहीन भएको छ। यस कारणले पनि हामी विदेशतिर भन्दा स्वदेशतिरै हाम्रो झुकाव रहनुपर्छ र स्वदेशमै भर्ती हुने, स्वदेशकै सेवा गर्ने र स्वदेशमै हामीले राम्रो गरेर चाहिँ अगाडि बढ्ने इच्छातर्फ तपाईँहरूको ध्यान जाओस्। र आज मलाई असाध्यै खुसी लाग्यो, मेरो चेलाले मेरो गुरुलाई नै ल्याएर यो कार्यक्रम उद्घाटन गर्न उपयुक्त हुन्छ भन्ने ठानेर मलाई बोलाएको हो भन्नुभयो। यसप्रति म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र मेरो चेला हो, मैले राम्रो मान्छे बनाउन प्रयत्न पनि गरिरहेकै छु। र लहै लहै गिरिप्रसादजी, यो ठाउँको तपाईँ एउटा नक्षत्र बन्नुपर्छ। तपाईँ ठाउँमा दृढ भएर काम गर्नुहोस्। चञ्चल स्वभावले चाहिँ कहिले यता कहिले उता नहुनुहोस्। बाढी हुने होइन, गङ्गाजी हुने हो। हामी सरासर एउटा लक्ष्यमा पुग्नको लागि एउटा नीति र सिद्धान्तमा हामी भर परेर अगाडि बढ्नुपर्छ।
यसरी गइयो भने हामी तपाईँलाई सधैँ सहयोग गर्छौँ, सधैँ तपाईँको साथमा रहन्छौँ। हामीले अहिले जति लगानी गरेका छौँ यो मेरो लागि होइन है, यो मेरा भाइ बहिनीहरूको लागि हो। अब हामीको 94 95 वर्ष पुगेका मान्छेले गरेको फल हामीलाई हुन सक्दैन। म अहिले 65 वर्ष चाहिँ अब रनिङ हुँदै सुरु हुँदैछु। मैले बनाएको बाटो, मैले मेरो लगानीमा गरेको काम, मेरो बुद्धिले चाहिँ गरेका कामहरू मलाई होइन, मेरा भाइ बहिनीहरूलाई हो, मेरो दोस्रो पुस्तालाई हो। त्यस कारणले तपाईँहरूले हामीले गर्ने हरेक राम्रा काममा तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस्। ए बुवा, तपाईँले यो काम गर्दै हुनुहुन्छ, तपाईँले गरेको काम त हामीलाई हो, त्यस कारणले यसो गरिदिनुहोस् न भनेर तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ, सुझाव दिनुपर्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूसँग अपेक्षा गरेका छौँ, तर आज हामीलाई दुःख लाग्छ यस्तो फोरमहरू भन्नै पर्छ। तपाईँहरू र हाम्रो बिचमा परिचय नै छैन। यहाँका कतिपय भाइ बहिनीहरूले हामीलाई देख्नुभयो भने सर नमस्कार पनि गर्नुहुन्छ, हामीलाई देखेर हामीसँग नजिक भएर कुरा गर्न पनि चाहनुहुन्छ। यसको मतलब के? यसको मतलब के हो भने आफूले आफूलाई बिर्सियो भने, आफूले आफैलाई बिर्सियो भने हामी कहाँ जान सकिन्छ? त्यसो भएको हुनाले आफूले आफूलाई बिर्सने काम चाहिँ गर्नु हुँदैन। हामी तपाईँहरूको लागि हो, तपाईँहरूले हामीलाई तपाईँको प्रतिनिधिको रूपमा पठाउनु भएको छ। हामीले के गरिरहेका छौँ, तपाईँहरूले के देखिराख्नु भएको छ, हामीले गरेका काम ठिक छन्, ठिक भनिदिनुहोस्, बेठिक छन्, यहाँनिर चाहिँ अलिक कमजोरी भयो, यसलाई सुधार गरिदिनुपर्छ भनेर तपाईँहरूले हामीलाई भन्नुपर्छ। किनभने यसको फल 10 वर्ष भोगुला भने तपाईँहरूले 60 वर्ष भोग्ने हो। त्यस कारणले हामीले चाहिँ जे काम गरिरहेका छौँ तपाईँहरूको हितमा गरिरहेका छौँ। यो प्रिन्ट सेन्टर खोलिएको छ भने तपाईँहरूको हितको लागि खोलिएको छ। यसले आफ्नो सञ्चालनको लागि केही तपाईँहरूसँग अपेक्षा गर्ला, तर यसको प्रतिफल तपाईँहरूलाई पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ। र यो संस्था दीर्घ जीवन बनोस्। यसरी यहाँका सबै हाम्रा आजका भाइ बहिनीहरू, भोलिका भाइ बहिनीहरू, पर्सिका भाइ बहिनीहरूलाई पनि यो संस्थाले चाहिँ सेवा दिन सकोस्। हाम्रो नेतृत्वमा पनि विकास हुँदै जाओस्, भाइ बहिनीहरूमा पनि रुचि बढ्दै जाओस्, अभिभावकहरूमा पनि अलिकति छोरीहरूप्रति लगाम लगाउने, नियन्त्रण गर्ने, लगानी गरेको ठाउँमा त्यहाँको प्रतिफल कस्तो छ भनेर आउने, बुझ्ने, हेर्ने, जान्ने र छोराछोरीहरूलाई राम्रो मार्गमा लगाउन अभिभावकहरू पनि एकदमै दत्तचित्त भएर लाग्नुपर्छ। एउटा छोरा बिग्रियो, एउटा छोरी बिग्रियो भने झुडिएर मर्न कालो अरू केही चाहिँदै चाहिँदैन। हामीले चाहिँ छोराछोरी राम्रा बनायौँ भने त्यहाँभन्दा सुख हामीलाई केही पनि हुँदैन। छोराछोरी सुख राम्रो हुनु पर्यो। भरे छोराले चाहिँ मजुरा गरेर ल्याउँछ र त्यही चामलले भात पकाएर खुवाउँछ भन्ने हामीलाई ढुक्क छ भने हामीलाई चाहिँ चौबारीको चाहिँ खेतमा पनि निद्रा लाग्छ। अब छोरा आउने बेला भयो, बुढी कति रौसी खाएर आएको छ, कति चाहिँ धुवासो लिएर आएको छ, अब हामीलाई त मार्छ कि भन्ने भयो भने तिन तला बिल्डिङमा सुते पनि मान्छेलाई सन्तोष हुँदैन। त्यस कारणले सबभन्दा पहिलो लगानी छोराछोरीलाई राम्रो बनाउन हामी लाग्नुपर्छ। र हाम्रा छोराछोरीहरू स्कुलमा आएका छन्, आज भोलिदेखि प्री सेन्टरमा आउँछन्, तिनीहरूले के के प्रगति गरे त त्यसको बारेमा हामीले प्रत्यक्ष रूपमा जान्ने बुझ्ने गर्न सकेनौँ भने छोराछोरीहरू बिग्रिन्छन्। धेरैका छोराछोरीहरू बिग्रिसकेका छन्। अस्ति भर्खर यहीँ दानापुरमा बाउले छोरालाई हानेर मार्यो। के रहर थियो उसले बाउले छोरालाई हानेर मार्न? तर बाध्यता छ। जब मान्छे गलत बाटोमा लागेपछि कहिल्यै पनि राम्रो रिजल्ट आउँदैन। यदि हामी राम्रो रिजल्ट चाहन्छौँ, राम्रो काममा हामी लाग्नुपर्छ। गलत कामको रिजल्ट कहिल्यै राम्रो आउँदैन। त्यस कारणले हामीले सबैले चाहिँ गलत कार्यबाट जोगिनुपर्छ र राम्रा कार्यतिर हामी लाग्नुपर्छ भन्दै लाउरे फिटनेस सेन्टरको उज्जवल भविष्यको कामना गर्दै र आगामी दिनहरूमा हामीले यो वडाको जनप्रतिनिधिको हैसियतले हामीले लाउरे फिटनेस सेन्टरलाई गर्न पर्ने सहयोग, उहाँको राम्रो कामको प्रशंसा, ए गिरिबहादुरजी तपाईँले त्यत्रो कार्यक्रममा उभिएर चाहिँ हामीलाई शुभकामना दिन बोलाउनु भयो, आज राम्रो त गर्नु भएन त भनेर हामीले भन्न नपरोस् र हामीले सहयोग गर्ने वातावरण चाहिँ बनाइदिनु होला भन्दै यो कार्यक्रमको सफलताको लागि म हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आजका हाम्रा प्रमुख अतिथिज्यू। साँच्चीकै उहाँका विचारहरूले एउटा ऊर्जाशील शक्ति पक्कै पनि प्रदान गर्छ। अघि पनि मैले जोडिसकेको छु, जसरी चाहिँ लाउरे प्री ट्रेनिङ सेन्टर चाहिँ जुन उद्देश्य लिएर चाहिँ संस्था स्थापना भएको छ, कुनै समय राम्रो गर्ला, कुनै समय नराम्रो गर्ला, नराम्रो गर्दाखेरि राम्रो समयलाई चाहिँ बिर्सनु हुँदैन, राम्रो गर्दाखेरि नराम्रा चिजहरूलाई चाहिँ सुधार्नुपर्छ है, तपाईँको गल्ती यहाँनिर छ भनेर पक्कै पनि मैले अघि जोडिसकेँ। बुद्धिजीवी, जिम्मेवार व्यक्ति जुन अनुभवी हुनुहुन्छ, जसरी चाहिँ कञ्चन गाउँपालिकामा रहेका हरेक व्यक्तित्वहरू जोडिनु भएको छ, जो व्यक्तित्वहरू जोडिन चाहनुहुन्छ उहाँले पक्कै सल्लाह सुझाव दिनुभयो भने निरन्तर बग्नुहुनेछ। जसरी हाम्रो प्रमुख अतिथिज्यू विभिन्न पेसागतबाट अहिले चाहिँ राजनीतितर्फबाट समाजसेवाबाट बगिरहनु भएको छ, त्यसै गरी राष्ट्रले चिनेको गिरिप्रसाद पुनलाई पनि यसरी बगिरहनु भएको छ, अझै बगिरहनुहुनेछ। तपाईँको साथ, तपाईँको प्रेरणा, तपाईँको चाहिँ सहयोगले पक्कै पनि अझै बगिरहनुहुनेछ। उहाँहरू एउटा शुद्ध जलपानी हो जस्तै लाग्छ मलाई। मैले एउटा उदाहरण व्यक्तित्व लिनु पर्दाखेरि कञ्चन गाउँपालिकाका व्यक्तित्वहरूको नाम लिँदाखेरि मैले उहाँहरू दुवै व्यक्तिलाई म पक्कै पनि लिन्छु। हरेक ठाउँहरूमा जाँदाखेरि उहाँका अनुभवहरू, जस्तो हाम्रो चाहिँ आजको अध्यक्षको आसन ग्रहण गरिरहनुभएका व्यक्तित्व राष्ट्रले चिनेको व्यक्तित्व हो, तपाईँ हामीले गर्व गर्ने व्यक्तित्व अहिले आएर चाहिँ आफ्नै गाउँठाउँमा केही गरौँ भनेर लागिरहनु भएको छ। पक्कै पनि निराशापन पक्कै हुनुहुने छैन। उहाँको टिमलाई मेरो तर्फबाट, म कार्यक्रम सञ्चालक व्यक्तिको तर्फबाट एकदमै हृदयदेखि नै शुभकामना तथा धन्यवाद दिन चाहन्छु। म पनि एउटा मिडियाकर्मी भएको हुनाले मैले मिडियाबाट गर्नुपर्ने सहयोग, केही सहयोग त पक्कै पनि गरेँ होला, आउने दिनमा पक्कै पनि त्यस्ता सहयोगहरूलाई मैले पक्कै साथ दिनेछु भन्दै अब भने कार्यक्रमबाट म बिदा माग्नुपर्छ। आजको हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू जसले चाहिँ मलाई कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम समापनसँगै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका अध्यक्षज्यू श्री गिरिप्रसाद पुनलाई अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक उजेली विश्वकर्मा बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।
आजको यो हाम्रो कार्यक्रमको प्रमुख अतिथि मेरा आदरणीय गुरु कञ्चन 5 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारी लगायत मञ्चमा विराजमान सम्पूर्ण अतिथिगणहरू, अगाडि बस्नुभएका मेरा अग्रज गुरुहरू, दाजुहरू र मेरा प्यारा प्यारा नानी बाबुहरू, मान्छेले चाहे जति नै शिखर किन नचुमोस्, त्यसको चिन्ता एउटा मान्छेलाई हुन्छ, त्यो मान्छे हो उसको गुरु। आफूले भएको शिक्षा दिन कहिल्यै पछि नपर्ने, सधैँ माया गर्ने मान्छे हो गुरु। जुन गुरुले मलाई हात समाएर लेख्न पढ्न सिकाउनु भयो, उहाँले आज पनि मेरो चिन्ता गर्नुहुन्छ, मलाई सल्लाह सुझाव दिनुहुन्छ। यिनै सल्लाह सुझावको अपेक्षाले मैले उहाँलाई निम्ताएको पनि हो। म बडो भाग्यमानी छु यस अर्थमा, म माथि कसैको त छाया छ। त्यसरी नै आजको मितिमा हाम्रो लाउरेपुरी ट्रेनिङ सेन्टरको उद्घाटन भयो, तर 3 महिना अगावै हामीले यसको परीक्षण सुरु गरेका हौँ। यो 90 दिनको अन्तरालमा आमा भएर ममता दिनु पर्दो रहेछ, बाउ भएर स्नेह दिनु पर्दो रहेछ, गुरु भएर ज्ञान दिनुपर्छ, साथी भएर जोस दिनुपर्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। र आगामी दिनहरूमा पनि हामीबाट कहीँ कुनै किसिमको चुक नहोस् भन्ने कुरालाई सदा मस्तिष्कमा राख्दै हाम्रा अग्रजहरूले, हाम्रा गुरुहरूले दिएका यी सुझावलाई सदा सर्वदा शिरोपर गर्दै विभिन्न ठाउँबाट, विभिन्न समुदायबाट हामी कहाँ प्रशिक्षण लिन आउने नानी बाबुहरूलाई सम्पूर्ण कुराहरूमा, साना साना कुरादेखि ठुल्ठुला कुरा सम्पूर्ण चिजहरूमा ध्यान पुर्याउँदै हामी यी नानी बाबुहरूलाई खार्न, माझ्न र निखार्नतर्फ लाग्नेछौँ। यहाँहरूका सल्लाह सुझाव सधैँ हाम्रो सिरोपर रहनेछ भन्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै चियापानको व्यवस्था छ, चियापान गरेर गइदिनुहोला भन्ने आग्रहका साथ मेरा कुराहरूको यहीँ बिट मार्छु। धन्यवाद।